जय श्री हरि। कर्कट राशिफल विक्रम सम्वत 2083 साल सन् 2026 र केही अंशमा 27 यो वर्ष हजुरहरूका लागि कस्तो रहेको छ? हजुरको लागि शुभ अङ्क, शुभ बार, शुभ महिना, शुभ रङ के रहेको छ? त्यसै गरी हजुरको यस वर्ष शिक्षा, स्वास्थ्य, विद्या, बुद्धि, विवेक, व्यापार, व्यवसाय, वैदेशिक जीवन, त्यसै गरी आएर प्रेम सम्बन्ध, पारिवारिक अवस्था, उपहार, राजनीतिक जीवन आदि सम्पूर्ण तपाईँको जीवनसँग सम्बन्धित महत्त्वपूर्ण जो पक्षहरू रहेका छन्, यस वर्षको वार्षिक राशिफल हजुरहरूका लागि कस्तो रहनेछ त्यो सम्पूर्ण जानकारी गराउनेछु, जसलाई सुनेर जानेर अगाडि बढ्दा केही कुराहरूमा सावधान हुन सक्नुहुनेछ, केही कुरामा हजुर प्रेरणा लिएर अगाडि बढ्न सक्नुहुनेछ भने केही कुरालाई मैले अन्तिममा शान्तिको उपाय बताउनेछु, जसलाई गर्नाले आउन सक्ने अशुभताबाट आफ्नो रक्षा गर्न सक्नुहुनेछ भन्ने ध्येयले प्रतिवर्ष म धर्मराज अर्यालले हजुरहरू समक्ष वार्षिक राशिफल प्रस्तुत गर्ने गर्दछु। यस वर्ष पनि लिएर उपस्थित भएको छु, सुनेर अगाडि बढ्नुहोला। र हजुरहरूको बानी, व्यक्तित्व, स्वभावको विषयमा पनि म थोरै चर्चा गर्नेछु, जसले हजुरले आफूले आफूलाई जान्ने र हामीलाई विश्वास गर्ने दिव्य मौका मिल्नेछ। हामीले सदैव जानेका छौँ यी पञ्चाङ्गलाई आधार बनाएर नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा प्रकाशित पञ्चाङ्गलाई र गोचर फललाई विचार गरेर हजुरहरू समक्ष शास्त्रीय राशिफल प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस् विषयवस्तुमा प्रवेश गरौँ। सर्वप्रथम कर्कट राशि हुनुभएका महानुभावहरूले आफ्नो नामको पहिलो अक्षर, विशेष गरेर न्वारनको नामको पहिलो अक्षर हि, हु, हे, हि, डा, डी, do, day, dough, यी नाम अक्षर हुनुभएका व्यक्तिहरूको कर्कट राशि हुने गर्दछ। र यसै गरी हजुरको जन्म कुण्डलीमा 4 अङ्क लेखेको लग्न अर्थात् कर्कट लग्न छ भने पनि नि यी स्वभाव, यी गुणहरू तपाईँलाई विशेष रूपमा प्राप्त हुन सक्ने देखिएको छ। यसरी अगाडि बढ्नु। सर्वप्रथम यस वर्ष र प्रायःजसो सधैँ हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, 7 र 9 अङ्क असाध्यै शुभ हुन्छन् भने 4 र 8 अङ्क हजुरहरूका लागि खासै शुभदायक हुँदैनन्, विशेष ध्यान दिनु। सोमबार कर्कट राशिका राशि स्वामी चन्द्रमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि सोमबार शुभ हुने गर्दछ र बिहिबार पनि यस वर्ष बृहस्पति अनुकूल रहनाले हजुरका लागि शुभदायक देखिएको छ। यसै गरी आएर हजुरलाई चाहिँ यस वर्ष आर्थिक, सामाजिक हरेक दृष्टिकोणले हरेक कामका लागि सबैभन्दा शुभ महिना वैशाख महिना, जेठ महिना, असोज महिना र पुस महिना हजुरहरूका लागि राम्रो देखिन गएको छ। यसै गरी आएर हजुरहरूका लागि यस वर्ष पूर्व दिशा र उत्तर दिशा शुभदायक देखिन गएका छन् र हजुरलाई सदैव पहेँलो रङ, सेतो रङ, घिउ कलर पनि भनेर बुझ्नुहुन्छ, ग्रे कलर भनेर पनि बुझ्न सक्नुहुन्छ र सिल्भर कलर अथवा चाँदी रङ, हल्का निलो रङ हजुरहरूका लागि असाध्यै शुभदायक हुने गर्दछन् भनेर शास्त्रले भनेका छन् र हजुरलाई यो कुराहरूमा प्रिय पनि हुन सक्छ। अब हजुरको विश्वासमा वृद्धि होस् र हजुरले आफूले आफूलाई जान्ने मौका पाउनुहोस् भनेर गुण, बानी, व्यक्तित्व, स्वभाव शास्त्रमा के बताइएको छ कर्कट राशिको भन्दा, कर्कटः जलतत्वश्च चन्द्राधीनः प्रकृतितः सौम्य भावो दयालुश्च गृहप्रिय सुसंवृतः भनेर भनेको छ। अर्थात् कर्कट राशिका महानुभावहरूको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि तुलनात्मक केही गोरो हैन, कुनै पनि देशमा जन्मिनु भएको छ त्यसको देश काल परिस्थिति अनुसार तुलनात्मक केही गोरो वर्णको हजुर हुनुहुन्छ। अझै तपाईँ पूर्णिमाको नजिक नजिक तिथिका नजिक जन्मिनु भएको छ भने त हजुर अभियसली अवश्यमेव हजुर चाहिँ गोरो वर्णको हुने गर्नुहुन्छ। मधुर वचन बोल्न चाहने, अरूलाई यसो थोरै चोट पुग्छ कि भनेर विचार पुर्याएर बोल्ने, नम्र बोली हुनुभएको, सौम्य वाणी हुनुभएको र तपाईँमा एउटा असाध्यै राम्रो भनौँ वा केही कमजोरी पनि भनौँ, भावनात्मकता असाध्यै हुने गर्दछ। हजुर इमोसनल चाँडै हुने र इमोसनल हुँदाखेरि कहिलेकाहीँ चाहिँ अरूको दुःख पनि आफ्नै दुःख जस्तै गरी भोग्न चाहने, अरूलाई सुख पुग्न चाहने गर्दाखेरि दया नै कहिलेकाहीँ दुःखको कारण पनि बन्न सक्छ। भावनात्मकता, संवेदनशीलता, हजुर एकदम सेन्सिटिभ व्यक्तिको रूपमा पर्ने गर्नुहुन्छ। यस्तो हजुरको स्वभाव हुने गर्दछ। हजुरमा असाध्यै दया हुन्छ, एक रुपियाँ भयो भने अरूलाई दिन पाए हुन्थ्यो, गरिब दुखी अनाथ असहाय हजुरले देख्न नसक्ने, उनीहरूलाई सहयोग गर्न चाहने, दुखी भएको देख्न नसक्ने त्यस किसिमको स्वभाव, आफ्नो परिवारलाई, आफ्नो फ्यामिलीलाई विशेष महत्त्वपूर्ण ठान्ने र परिवारको स्याहार सुसार सम्हार गर्नका लागि हजुर सदैव लागि पहरिने त्यस किसिमको स्वभाव हुने गर्दछ र शान्त वातावरण रुचाउने, प्रकृतिमा रमाउन चाहने, कला साहित्य सङ्गीत जस्ता कुराहरूमा विशेष रुचि हजुरको हुने गर्दछ भने छिट्टै चिन्तित हुने बानी पनि हजुरको छ।
सानो कुरालाई पनि धेरै गहिरिएर सोच्ने, भविष्यको धेरै चिन्ता गरिराख्ने, यस किसिमको बानीले गर्दा कहिलेकाहीँ तपाईँलाई चिन्तित बनाउँछ, निराश बनाइराख्ने, अलिकति सानो कुरामा पनि निराश भइहाल्ने, चिन्तित भइहाल्ने हजुरको बानी छ, चञ्चल बानी छ, छिटो मोड चेन्ज हुन्छ। आज यो कुरा ठिक मानिराख्नु भएको छ, उत्तिखेर फेरि अर्को कुरो ठिक मानिहाल्ने प्रवृत्ति पनि हजुरमा छ। मुड परिवर्तन भइराख्ने, सोच परिवर्तन छिटो छिटो गरिहाल्ने, बढी सोच्ने बानी पनि छ। हजुर प्रेमी स्वभावको पनि हुनुहुन्छ, तर पनि हजुरमा शङ्का गर्ने बानी पनि उत्तिकै छ, हैन? तिललाई पहाड जसरी सोच्ने पनि बानी छ। त्यस कारणले गर्दाखेरि आफू भावनामा नियन्त्रण गर्नु हजुरका लागि धेरै आवश्यक हुने गर्दछ। र हजुर कर्कट राशि भएको कारणले गर्दा हजुर गोप्यता रुचाउने, आफ्ना कुराहरू लुकाउने, बाहिर हाँसो देखाएर भयो भने भित्र चाहिँ दुःख राख्ने पनि बानी छ। सकभर सबैलाई तपाईँले दुःख देखाउने, आफ्नो प्राइभेसी खोल्ने तपाईँको बानी छैन। यस किसिमको स्वभाव छ। र पुराना कुराहरू तपाईँले हैन ओल्ड मेमोरी भन्छन्, ती कुराहरूलाई सम्हालेर राख्न चाहने, राख्ने त्यस किसिमको प्रवृत्ति हजुरमा हुने गर्दछ। र हजुरलाई जलमा यात्रा गर्न, पौडी खेल्न यस्ता कुराहरूमा पनि विशेष रुचि हुने गर्दछ भने सेता पहेँला जस्ता कुराहरूमा रुचि हुने, सेता पहेँला चिजहरू खान लाउन विशेष रुचि हुनुभएका र विशेष गरेर गुलिया र नुनिला चिजहरूमा विशेष आकर्षण हुने, कतिलाई टर्रो तितो पिरोमा पनि हुनसक्छ, तर तपाईँलाई गुलिया र नुनिला चिजहरूमा विशेष आकर्षण हुने, साथीभाइका लागि मरिमेट्ने, साथीभाइको रेखदेख गर्ने, रक्षा गर्ने, साथीभाइलाई बचाउने, साथीभाइलाई सहयोग गर्ने यस किसिमको बानी हुने गर्दछ भने हजुर मायालु प्रवृत्तिको हुनुहुन्छ। हजुरलाई देख्ने बित्तिकै व्यक्ति होइन शत्रुलाई पनि तपाईँको माया लाग्ने गर्दछ। त्यस किसिमको मायालु व्यवहार र बानी हुनुभएको व्यक्तित्वको रूपमा हुनुहुन्छ। हजुर केही रूपमा भए पनि आध्यात्मिक रूपमा, धार्मिक रूपमा हजुर अगाडि बढिराख्नु भएको, धर्म, अध्यात्म, मन्त्र, तन्त्र जस्ता कुराहरूमा विशेष रुचि हजुरमा हुने गर्दछ। सौम्य प्रवृत्तिको, यसै गरी आएर स्वजन आफ्ना आफन्तजनहरूको लेखाजोखा राख्ने, खोजीनीति गर्ने त्यस किसिमको प्रवृत्ति हजुरमा हुने गर्दछ भने त्यसै अनुसार नै हजुरमा देशप्रेम, आफ्नो देशको माया, आफ्नो संस्कृतिको माया, आफ्नो संस्कारको माया पनि हजुरलाई हुने गर्दछ। र जनतामा, अरू व्यक्तिहरूमा तपाईँले उपदेशको रूपमा पनि यो कुरा भावना जगाउनुपर्छ है भन्ने भावना तपाईँमा विशेष रूपमा हुने गर्दछ। यसरी समग्रतामा तपाईँका राशि स्वामी चन्द्रमा हुनुभएका, चञ्चल चित्तले युक्त हुनुभएका, सौन्दर्य प्रेमी, प्रकृति प्रेमी, कला साहित्य प्रेमी, सबैलाई माया गर्न चाहने, संवेदनशील, छिट्टै भावनामा डुब्ने यस किसिमका धेरै धेरै शुभता त सँगसँगै भावनात्मक कमजोरी पनि हुनुभएका कर्कट राशिका महानुभावहरूलाई असाध्यै शुभकारक व्यक्तित्वको रूपमा, शुभदायक व्यक्तित्वको रूपमा शास्त्रले चित्रण गरेको छ। यस्तो हजुरको व्यक्तित्व छ। अब विक्रम सम्वत 2083 साल सन् 2026 मा हजुरहरूको सम्पूर्ण वार्षिक राशिफल कस्तो छ त? यस वर्ष हजुरको द्वादश भावमा जेठको 18 गतेसम्म बृहस्पति ग्रह रहनुहुनेछ। त्यसपछि उहाँले घर परिवर्तन गरेर तपाईँको राशि अर्थात् कर्कट राशिमा प्रवेश गर्नुहुनेछ बृहस्पति ग्रह भने तपाईँको मङ्सिरको 19 गतेसम्म द्वितीय भावमा केतु ग्रह रहनुहुनेछ। तत्पश्चात उहाँ लग्नमै तपाईँको राशिमै प्रवेश गर्न जानुहुनेछ भने शनि तपाईँको नवम भावमा भाग्यको स्थानमा बस्नुहुनेछ र अष्टम भावमा राहु मङ्सिरको 19 गतेसम्म बस्नुहुनेछ भने त्यसपछि उहाँले राशि परिवर्तन गरेर सप्तम भाव अर्थात् मकर राशिमा पुनः राहु आउनुहुनेछ। यसरी हजुरको यो वर्षको ग्रह कुण्डली बन्न गएको छ। यिनैका आधारमा हजुरहरूलाई हामीले बताउँछौँ। अब स्वास्थ्य स्थिति कस्तो रहन्छ त भन्दाखेरि हजुर यस वर्ष विशेष आफ्नो स्वास्थ्य स्थिति अवस्थालाई सावधानीपूर्वक हेर्नुपर्नेछ। आलस्यतामा वृद्धि हुन जानेछ। त्यस कारणले गर्दा अनेक किसिमका पेट सम्बन्धी, कम्मर सम्बन्धी, भाइरल ज्वरो, त्यसै गरेर मुखमा घाउ आउने, जिउरोमा घाउ आउने यस्ता मुख सम्बन्धी समस्याहरू, कुकुर कुत्ता जस्ता कीटाणु जस्ता चिजहरूबाट विशेष हजुर सावधान हुनुपर्ने देखिएको छ। किनकि राहुको प्रतिकूलताका कारणले गर्दा हजुरलाई यस किसिमका समस्याहरू विशेष रूपमा आउन सक्छन्। कार्तिक महिनामा, फागुन महिनामा आफ्नो विशेष स्वास्थ्यको ख्याल राख्नु, पेटको खानपान आदि कुराहरू गर्दाखेरि विशेष ध्यान पुर्याउनुहोला र हजुरले डाक्टरको सल्लाह अनुसार अगाडि बढ्नु असाध्यै राम्रो हुन्छ। स्वास्थ्यको दृष्टिकोणले अलिकति जोखिमपूर्ण पनि देखिन गएको छ। नवम स्थानमा बसेको शनिले गर्दाखेरि होइन बार्न भनेको कुरा पनि बार्न मन नलाग्ने यस्तो बार्न पनि हुन सक्छन्, विशेष ध्यान दिनु। त्यसै गरी आएर यस वर्ष हजुरहरूका लागि धन सम्पत्ति, आर्थिक अवस्था आदि पक्षहरू धन कमाउन सकिन्छ कि सकिन्न भन्दा यस वर्ष हजुरलाई वैशाख र जेठ महिनामा खर्च सँगसँगै आम्दानी पनि असाध्यै वृद्धि हुन सक्ने देखिएको छ। र त्यस पछाडि बृहस्पति राशि परिवर्तन गरेर व्यापार व्यवसाय आदि पक्षहरूबाट पनि विशेष केही लाभहरू हुन सक्छन्, तर पनि अवरोधहरू असाध्यै आइपर्ने देखिएको छ। असार महिनामा अलिकति अवरोध हुन सक्छन्, विशेष ध्यान दिनु। भदौ महिनामा, मङ्सिर महिनामा आर्थिक हानि हुन सक्ने, खर्चमा वृद्धि हुन सक्ने यस्ता वातावरणहरू हजुरलाई यस वर्ष प्राप्त हुन सक्छन्। विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने हजुरहरूका लागि देखिन गएको छ। समग्रतामा यस वर्ष हजुरहरूलाई अलिकति सङ्घर्षपूर्ण, अलिकति खर्चिलो, अलिकति अप्रत्याशित खर्चहरूको निम्तिन सक्ने आदि वातावरण हुन सक्छन्। विशेष सावधान भएर आफूलाई संयमित बनाएर नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने हजुरका लागि धन सम्पत्ति, आर्थिक कारोबार आदि पक्षहरू देखिन गएका छन्। हजुरको शिक्षक हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, विद्या क्षेत्रमा केही गर्न चाहनुहुन्छ, लोकसेवा पढिराख्नु भएको छ भने पनि वैशाख जेठ महिनामा हजुरलाई विशेष लाभहरू प्राप्त हुन सक्ने, राम्रो हुने देखिएको छ। असोज महिनामा, पुस महिनामा पनि हजुरलाई राम्रो हुन जाने देखिएको छ। तथापि हजुरको आलस्यतामा वृद्धि हुन सक्ने, हैन, मन भड्किन सक्ने, विषयान्तर गर्ने यस्ता कुराहरू हुन सक्छन्। पढाइमा मन नलाग्ने, कहाँ आत्मकेन्द्रित गर्न नसकिने, फोकस गर्न नसकिने आदि किसिमका वातावरणहरू हुन सक्छन्। स्वास्थ्यका कारणले, आर्थिक अवस्थाका कारणले गर्दा विभिन्न किसिमका अवरोधहरू तपाईँले शिक्षा क्षेत्रमा पनि यस वर्ष अनुभव गर्नुपर्ने हुनसक्छ। म अन्तिममा तपाईँहरूलाई शान्तिको उपाय बताउनेछु, त्यसलाई यथासम्भव गरेर अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने अवश्यमेव बृहस्पति अनुकूल रहेका कारणले गर्दा अवरोधका बावजुद पनि तपाईँले विशेष सफलताहरू प्राप्त गर्न सक्ने त्यस किसिमको योग हजुरका लागि बनाउनु भएको छ बृहस्पतिले। बिहिबारका दिनमा विशेष साधना, शुद्धता जस्ता कुराहरू राख्नुहोला। म अन्तिममा हजुरलाई बताउनेछु। यसै गरी यस वर्ष हजुरहरूको लागि व्यापारिक क्षेत्र कस्तो रहेको छ भन्दा अवरोध सँगसँगै तपाईँलाई सफलताका विशेष अवस्थाहरू पनि छन्। बृहस्पतिको सप्तम दृष्टि व्यापार स्थानमा, यात्राका स्थानमा पर्न गएको कारणले गर्दा व्यापार, व्यवसाय आदि पक्षबाट विशेष लाभ, विशेष गरेर आफ्नै रोजगार गर्नुहुन्छ, आफै केही गर्नुहुन्छ भने विशेष सफलताहरू प्राप्त हुन सक्ने, सरसहयोगहरू प्राप्त हुन सक्ने त्यस किसिमको छ। तर बाणीमा नियन्त्रण गर्नुहोला, किनकि मङ्सिरको 19 गतेसम्म केतु द्वितीय स्थानमा बसेर हैन वैरभाव गरिदिन सक्ने, शत्रुहरूमा वृद्धि गरिदिन सक्ने त्यस किसिमको कारक भएर बसेको छ। तर पनि हजुरमा बुद्धिमानी, सौम्यता, संवेदनशीलता जस्ता कुराहरू विद्यमान रहेका कारणले गर्दा त्यसमा हजुरले सफलता प्राप्त गर्नुहुनेछ, यस कुरामा दुविधा छैन। यस कारणले गर्दा हजुरले कृषि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने शनिको शान्ति गर्नुहोला, हैन, यो कुरालाई ख्याल गर्नु। शनि अलिकति प्रतिकूल रहनाले आलस्यता, झाई झमेला, मुद्दा मामिला आदि पक्षहरू पनि बेहोर्न पर्ने हुनसक्छ, यो कुरालाई ख्याल गर्नु। यसै गरी आएर विदेश जान चाहनुहुन्छ, विदेशमा हुनुहुन्छ भने शिक्षा क्षेत्रबाट विदेशमा जान चाहनुहुन्छ स्टुडेन्ट भिजामा भने विशेष सफलताहरू प्राप्त हुन सक्ने देखिएको छ। अब ग्रह बिग्रेकै बेलामा हो विदेशका भिजाहरू लाग्ने, विदेश बसाइ हुने, त्यस कारणले गर्दाखेरि ग्रह प्रतिकूल छन् केही अवस्थामा हजुरका लागि विदेशको यात्राको योग बन्न गएको छ, हैन। माघ महिनामा लामो यात्रा हुन सक्ने, साउन महिनामा पनि स्थान परिवर्तन हुन सक्ने देखिएको छ। त्यस कारणले गर्दा पैसा बुझाउँदै हुनुहुन्छ भने हानि हुन सक्छ, विशेष ध्यान पुर्याउनु होला। केतुले धननाशको योग बनाएको छ, हैन। त्यसै आएर राहु सप्तम स्थानमा बसेको छ, पहिला अष्टममा छ मङ्सिरको 19 सम्म, झ्याप्प ठुलो घाटा बेहोर्न पर्न सक्छ। विशेष हजुरहरूले ध्यान पुर्याएर अगाडि बढ्नुपर्ने देखिएको छ। यसै गरी आएर हजुर रोजगार गर्नुहुन्छ, जागिर गर्नुहुन्छ, कुनै पनि पेसामा आबद्ध हुनुहुन्छ भने कस्तो छ त भन्दाखेरि हजुरको यस वर्ष शनि नवम भावमा बसेको कारणले गर्दा खासै हजुरलाई भाग्यले भन्दा नि परिश्रमले साथ देला जस्तो देखिएको छ। अष्टम भावमा बसेका राहुले पछि गएर सप्तम भावमा बस्नाले हैन अनावश्यक यात्राहरू बनाइराख्ने, भने जस्तो नहुने, हैन, पार्टनरसिप आदि कुराहरूमा साथीभाइहरूबाट पनि धोका हुन सक्ने यस किसिमको चाहिँ वातावरण छ। विशेष ध्यान पुर्याउनु। झै झगडा जस्ता काममा पनि सफलताहरू प्राप्त हुने, ढिलो काम हुने आदि पक्ष भए तापनि हजुरको बुद्धि विवेकले अन्ततोगत्वा हजुरको विजय हुनेछ। हजुरलाई काममा तपाईँको मेहनत अन्ततोगत्वा देख्नेछन्, बैरीहरू लागे पनि तपाईँको जित हुनेछ, यस किसिमको प्रवृत्ति छ। तर हजुरले बोलीमा भने नियन्त्रण गर्नुपर्ने देखिन्छ। आफ्नो बाणीमा नियन्त्रण गर्नुभयो, केही समय सहेर अगाडि बढे भने, मैले आफ्नो मेहनतलाई छोडिनँ भने, आफ्नो इमान्दारितालाई छोडिनँ भने अवश्यमै सफल हुन्छु भन्ने यो अठोटले अगाडि बढ्नुभयो भने तपाईँका लागि असाध्य केही छैन, गर्न नसक्ने नहुने केही छैन। हरेक क्षेत्रबाट हजुरलाई जागिरको क्षेत्रबाट पनि, पेसागत कुराहरूबाट पनि झन्झट सँगसँगै सफलताको पनि योग हजुरका लागि बनेको छ। विशेष ध्यान दिनु। त्यसै गरी आएर प्रेम सम्बन्ध, पारिवारिक अवस्था आदि पक्षहरू के छन् भने हजुरहरूका लागि वैशाख जेठ पछाडिका दिनहरूमा बृहस्पति अनुकूल हुन जानाले लग्नमा बसेर पञ्चम दृष्टि पञ्चम भावमा दिनाले सन्तानका योगहरू, विवाहका योगहरू, प्रेम सम्बन्धमा विशेष चाहिँ लगाव बढ्न जाने देखिएको छ। तर पनि राहु केतुको अक्षमा सप्तम स्थान परेका गर्दा पति पत्नीमा बीचमा विवादहरू, झैझगडाहरू, हैन, अनबनहरू, शङ्काका वातावरणहरू, शङ्का गर्ने आदि वातावरणहरू विशेष रूपमा बन्न सक्छ, हैन। लङ डिस्टेन्स रिलेसनसिप हैन स्थापित हुन सक्छ, हैन, टाढा बस्नुपर्ने हुन सक्छ। त्यस कारणले गर्दा टाढा भए तापनि आफूमा यस किसिमको विश्वास, एक किसिमको चाहिँ लगाव हामी बनाइराख्नु पर्दछ। श्रीमतीको श्रीमानको भावनाको पनि हामीले कदर गर्नुपर्दछ। कहिले पनि म त्यो ठाउँमा भए के गर्थे त भन्ने यो प्रश्न सँगसँगै त्यस स्थानमा आफूलाई राखेर सोचेर बोल्ने प्रवृत्तिले हामीलाई राम्रो हुन्छ। धार्मिक भावना आदि पक्षहरूमा कमी आउन सक्छ। के हुन्छ र धर्म गरेर, के भएर मलाई भन्ने जस्ता आलस्यता, तीर्थ जान मन नलाग्ने, धर्म गर्न मन नलाग्ने आदि वातावरण आउन सक्छन्। तर पनि हजुरलाई यस वर्ष पूजापाठ, व्रतबन्ध, विवाह जस्ता समारोहहरूमा सहभागी हुन पाइने, हैन, गुरुजनहरू मान्यजनहरूको दर्शन भेट हुने यस्ता योगहरू पनि तपाईँलाई यस वर्ष बनाएका छन् बृहस्पतिले। त्यस कारणले गर्दा हजुरले विशेष कृत्यहरूमा, विशेष ठाउँहरूमा हजुर जान पाइने विवाह आदिका योगहरू पनि तपाईँका लागि यदि समय उमेर पुगेको छ भने बनेको छ, अगाडि बढ्न सक्नुहुनेछ। यसै गरी आएर राजनीतिक जीवन यस वर्षका लागि हजुरका लागि बृहस्पतिको कारणले गर्दा केही भए तापनि विशेष किसिमका झगझगडा, वाद विवाद, झैँ आरोप जस्ता कुराहरू लाग्न सक्छन्। आफूलाई नियन्त्रित गरेर, आफूलाई संयमित बनेर कुनै पनि क्षेत्रमा नेतृत्व हुनुहुन्छ भने प्याच्च बोलेर भन्दा पनि केही समय म मौन बस्नु नै राम्रो हुन्छ भन्ने भावनाले अगाडि बढ्दा विशेष सफलता र सुरक्षा प्राप्त हुन सक्ने देखिएको छ। यसरी समग्रमा यस वर्ष हजुरहरूका लागि 60% जति शुभदायक रहेको छ र आउने वर्षहरूमा अझै शुभदायक हुँदै जाने तपाईहरुका लागि योगहरू बनेका छन्। प्रतिवर्ष हामी राशिफल प्रस्तुत गर्छौँ, सुनेर अगाडि बढ्नुहोला। अब मैले बताउँदाखेरि हजुरहरूलाई जति जति अशुभ फलहरू प्राप्त भए तिनको शान्तिको उपाय के छ भने हामीले जहिलेसुकै शान्तिको उपाय भनेको ग्रहहरूको पूजा, भगवानको भक्ति गरेरै गर्न सकिन्छ। भगवानको भक्ति गरियो भने अरू केही गर्नु पर्दैन। जानकी नाथ करे सहाय, कौन बिगाड सके नरको भनेर भनिन्छ। अर्थात् जब भगवानको कृपा हुन्छ यी ग्रह गोचरले के गर्न सक्छन्। त्यस कारणले गर्दा भगवानको भक्ति भनेको जरामा पानी हाल्नु, ग्रहहरूको प्रत्येकको पूजा गर्नु भनेको पातमा पानी हाल्नु। त्यस कारणले गर्दा भगवानको निश्चल भक्ति, भगवान शङ्करको, भगवान नारायणको, भगवान श्री कृष्णको, भगवती दुर्गाको, भगवान गणेशको आराधनाले जीवका समस्त दुःखहरू नाश हुन्छन्। त्यस कारणले गर्दा ती गर्नु। त्यस सँगसँगै हामीले विशेष घरमा पूजा लगाउँदैछौँ भने शनिको मन्त्रको जप गराउनु, ओम शम शनैश्चराय नमः, ओम राम राहवे नमः, ओम केम केतवे नमः जस्तै यी मन्त्रहरूको जप गर्नु, गराउनु, जसले गर्दा राम्रो हुँदै जानेछ। बिहिबारका दिनमा हजुरहरूले गुरु ब्राह्मणहरूलाई दान दक्षिणा दिने, मन्दिरहरूको दर्शन गर्ने, विशेष गरेर आफ्नो घरमा रुद्री लगाउने, चण्डी पाठ लगाउने र कहीँ पनि भैरवस्थान मन्दिर छ, भैरवनाथको दर्शन गर्नाले पनि तपाईँलाई विशेष राहु जस्ता दोषहरूबाट निवृत्ति प्राप्त हुनेछ। शनिबारका दिनमा कालो मास, तेल, नुन, फलाम, हैन, कालो निलो कपडा आदि यस्ता चिजहरू बनाएर सङ्कल्प र आफ्नो नाम र गोत्र बोलेर गुरु ब्राह्मणका हातमा दान गरिदिनु भयो भने पनि हजुरलाई विशेष शान्तिको प्राप्ति हुनेछ र मैले बताएका अशुभ फलहरूबाट रक्षा हुनेछन्। म भगवान श्री नारायणसँग, भगवान श्री पशुपतिनाथसँग कामना गर्दछु कि हजुरलाई मैले बताएका सम्पूर्ण शुभ फल प्राप्त हुन् र अशुभ फलबाट भगवानले रक्षा गर्नुहोस् भन्ने कामना गर्दै हजुरहरू सम्पूर्णलाई यो आउँदै गरेको नववर्षको, यदि नववर्ष लागिसके पछाडि हेर्दै हुनुहुन्छ भने नववर्ष विक्रम सम्वत 2083 सालको अनन्त शुभकामना व्यक्त गर्दै भोलि हामी तपाईहरूका लागि सिंह राशिको राशिफल लिएर उपस्थित हुनेछौँ भन्ने हजुरहरू समक्ष कामना गर्दै केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। र हाम्रा मित्र ज्योतिषाचार्य श्रीधर गैरीजी जो काठमाडौँ पशुपतिनाथ क्षेत्रमा हुनुहुन्छ, ज्योतिषाचार्य हुनुहुन्छ, उहाँलाई हजुरले फोन गरेर उहाँसँग प्रत्यक्ष भेटेर ज्योतिषीय सेवा लिन इच्छुक महानुभावहरूले लिन सक्नुहुनेछ भन्ने म हजुरहरूलाई जानकारी गराउँदै आग्रह गर्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। ओम श्री हराय नमः। जय जय श्रीमन्नारायण।